गायक दुर्गेश थापाको स्वरमा फेरि एक कृतिमान। नेपाली सङ्गीत क्षेत्रमा फेरि एक ऐतिहासिक क्षण जन्मिएको छ। लोकप्रिय गायक दुर्गेश थापाको नयाँ गीत जाने भए जाममायाले रिलिज भएको केही घण्टामै नेपाली सङ्गीत प्रेमीहरूको मन जित्दै कृतिमान कायम गरेको छ। गीत सार्वजनिक भएको केवल 2 घण्टामै ट्रेन्डिङमा प्रवेश गरेको यस गीतलाई 22 घण्टामा 17 लाखभन्दा बढी मानिसले हेरिसकेका छन्। त्यसैबीच गीतले 24 घण्टा नपुग्दै ट्रेन्डिङ नम्बर 1 मा समेत आफ्नो स्थान सुरक्षित गरेको छ, जुन नेपाली गीतका लागि एक गर्वको विषय हो। यसअघि यो कृतिमान चर्चित लोकगायिका विष्णु माझीको गीत आइना आमा यो तिजमाले बनाएको थियो, जसलाई पहिलो 24 घण्टामा 17 लाखभन्दा बढी जनाले हेरिसकेका थिए। तर अब दुर्गेश थापाको यो सशक्त प्रस्तुतिले त्यो कृतिमानलाई समेत पार गर्दै नयाँ युगको सङ्केत दिएको छ। जाने भए जाममाया केवल एक तीज गीत मात्र नभई नेपाली समाज, संस्कृति र युवा पुस्ताको भावनालाई बोल्ने, नाच्ने र महसुस गराउने कला हो। यसले नाच्न रमाउन मात्र होइन, मायामा गहिरिएर हराउन पनि प्रेरित गराउँछ। नेपाली सङ्गीत प्रेमीहरूका तर्फबाट गायक दुर्गेश थापा र सम्पूर्ण टिमलाई हार्दिक बधाई, साथै भविष्यमा पनि यस्ता सशक्त सिर्जनाहरू सधैँ आइरहन् भन्ने शुभकामना।